शनिबार काठमाडौंका २ जना सहित नेपालमा कोरोनाबाट थप ३ जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार काठमाडौँको शंखमूल र गोकर्णेश्वरका २ तथा सिन्धुपाल्चोकका १ पुरुषको मृत्यु भएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार काठमाडौँ महानगरपालिका 10 शंखमूलका 60 वर्षका पुरुषको असार 26 गते मृत्यु भएको हो। फोक्सोमा पानी जमेको र मृगौला रोगको कारण असार 16 गते पाटन अस्पताल भर्ना भएको ती पुरुषमा 17 गते स्वाब संकलन गरी परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएको थियो। यस्तै काठमाडौँकै गोकर्णेश्वर नगरपालिका 4 का 54 वर्षका पुरुषको काठमाडौँ मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको मन्त्रालयले जनाएको छ। असार 19 गते अस्पताल भर्ना भएका मृगौलाका बिरामीको 25 गते निधन भएको हो। 21 गते स्वाबको नमुना संकलन गरी परीक्षण गर्दा कोरोना पुष्टि भएको थियो। यस्तै सिन्धुपाल्चोक 5 पोखरी 6 का 45 वर्षका पुरुषको पनि 25 गते नै निधन भएको थियो। असार 18 गते क्षयरोगको उपचारका लागि पाटन अस्पताल भर्ना भएका उनीमा 22 गते कोरोना पुष्टि भएको थियो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 38 पुगेको छ।
काठमाडौँ जिल्ला वडा नम्बर 10 शङ्खमूल ठेगाना भएका वर्ष 60 का एक पुरुषको मिति 2077 आषाढ 26 गते निधन भएको छ। उहाँ फोक्सोमा पानी जमेको र मृगौला रोगको कारणले 2077 आषाढ 16 गते पाटन अस्पतालमा भर्ना हुनुभएको थियो। उहाँको असार 17 गते गरिएको कोरोना परीक्षणमा नतिजा पोजिटिभ पुष्टि भएको। अर्को पनि मृत्युको खबर छ। सिन्धुपाल्चोक जिल्ला पाँचपोखरी वडा नम्बर 6 ठेगाना भएका वर्ष 45 का एक पुरुष आषाढ 18 गते क्षयरोगको उपचारका लागि पाटन अस्पतालमा भर्ना गरिएको। उपचारका क्रममा कोरोना परीक्षण गर्दा मिति 2077 असार 22 गते कोरोना पोजिटिभ पुष्टि भएको। उहाँको मिति 2077 आषाढ 25 गते निधन भएको छ।
नेपालमा शनिबार थप 70 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै कोरोना संक्रमितको संख्या 16,719 पुगेको छ। विभिन्न अस्पतालका आइसोलेसनमा 8,239 जना संक्रमित उपचाररत रहेका छन्। अहिले देशभरिका क्वारेन्टिनमा 24,097 जना रहेका छन्। शनिबार 431 गरी आजसम्म 8,442 जना डिस्चार्ज भएका छन्।
आजको जम्मा संक्रमित हुनेहरूको संख्या 70 रहेको छ। हाल सक्रिय संक्रमित केसहरूको संख्या 8239 छ र आजसम्म संक्रमित हुनेहरूको संख्या 16,719 छ।
कोरोना परीक्षणको दायरा बढाउने दावी गरेको सरकारले पछिल्लो केही दिन यता पीसीआर विधिबाट गरिने परीक्षण दर झन घटाउँदै लगेको छ। हरेक दिन 4,500को हाराहारीमा परीक्षण हुने गरे पनि शनिबार 3,648 जनाको मात्रै परीक्षण भएको छ। अहिलेसम्म पीसीआर विधिबाट 2,79,579 जनाको परीक्षण भएको छ। सगरमाथा टेलिभिजनका लागि शान्ता दनुवार, काठमाडौँ।